पल्सालाई भनेर मैले कहिले नाम तोकेको छैन, हेर्नुहोस् होइन।
यस्तो सिजलिङ खालेको गीत छ जहाँनिर यस्तो हाम्रो केमिस्ट्री देखाउन मिल्ने खालेको डान्स स्टेप्सहरू भइरहेको बेलामा चाहिँ मैले एउटा हुक खालेको स्टेप पनि बनाऊँ न त, जुन भोलि गएर भाइरल पनि। सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। आफ्नो समय निकालेर आइदिनु भयो हामीलाई सपोर्ट गर्नको लागि र यहाँहरूको सपोर्टले गर्दा पनि हो हाम्रो कामहरू, हामीले गरेका चिजहरू दर्शकसम्म पुग्ने, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेकेन्डली, अब यो टिम जुन हामी यहाँ उभिरहेको छौँ यसको कुराकानी गर्नु पर्दाखेरि चाहिँ एकदम सबैजनालाई पर्सनल लेभलमा एकदम राम्रोसँग चिन्छु म र सो यो एनर्जीसँग, यो टिमसँग काम गर्दाखेरिको एनर्जी चाहिँ छुट्टै थियो। तपाईँहरूले देख्नुभयो गीत पनि। सो I think कुनै पनि अरू इन्डस्ट्रीमा यतिको गीत 24 घन्टामा चाहिँ बन्दैन, कुनै पनि अरू इन्डस्ट्रीमा यो लेभलको जस्तो लाग्छ है मलाई। यति मिहिनेत गर्नुभएको छ उहाँहरूले फाइटको पार्टहरूदेखि कोरियोग्राफीको पार्टमा, फेरि जाडो छ, सबैजनाले मिहिनेत गरेर काम गर्नुभएको छ। सो सबैजनालाई एकचोटि thank you चाहिँ भन्न चाहन्छु म, टेक्निकल टिमलाई पनि and everybody working behind the camera यो गीत रेडी गर्नको लागि। सेकेन्ड चाहिँ गीत आफैमा यति क्याची थियो कि जस्तो गाह्रो स्केड्युल भए पनि यो गीत चाहिँ छुट्नुहुन्न भन्ने मेन्टालिटी थियो कि दिमागमा। सो कविताले भने जस्तो बिहान उडेर आएर whole day whole night shoot गरेर मेरो फेरि नेक्स्ट डे सुट थियो, त्यो पनि भ्याएर त्यसरी पनि काम गर्यो। But that's all credit to उहाँले यति राम्रो गीत बनाउनु भएको छ। सो कहिलेकाहीँ कुनै पनि गीत चाहिँ सुन्ने बित्तिकै थाहा हुन्छ कि यो एकदमै बवालै हुनेवाला छ भनेर। सो त्यो भाइब आएको थियो। र मोस्ट इम्पोर्टेन्टली अबको एक वर्षभित्रमा चाहिँ मेरो हटेस्ट अनस्क्रिन केमिस्ट्री योसँग हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। हामीले यो एक वर्षभित्रमा I think 7-8वटा भिडियो गरिसक्यौँ। मोस्ट ह्यापनिङ कपाल चाहिँ हामी हुन्छ जस्तो लागिरहेको छ है म्युजिक भिडियोहरूमा। सो गीत आफैमा राम्रो छ, मैले भनिहालेँ, सबैजनाले मेहनत एकदम गर्नुभएको छ। सम्पूर्ण टिमलाई पनि मलाई फेरि वान मोर टाइम सम्झिनु भएकोमा thank you भन्न चाहन्छु, स्पेसली दुर्गेशलाई। दुश्मन धेरै छ तर म चाहिँ होइन है फेरि। अनि यो भन्न चाहन्छु र सबैजनाले राम्रोसँग गीत कभर गरिदिनु होला र धेरै धेरै माया दिनु होला, लाइक अलवेज, त्यही भन्न चाहन्छु। Thank you.
Specially फेरि पनि यो अगाडि मेरो इन्सपिरेसन प्रियङ्का दिजु, अनि त्यसपछि हाम्रो आदरणीय रेस्पेक्टेड आनन्द दाई अनि हाम्रो दुर्गेश दाई, सबैजनाको अगाडि यसरी फेरि पनि एउटा काम लिएर यसरी उभिन पाएको छु र प्रस्तुत भएको छु अनि आफूले आफूलाई एकदमै भाग्यमानी फिल भएको छ। अब धेरै कुरा त भन्दिनँ होइन, किन भन्दा सुटिङ हामी दुवैजना प्रियङ्का दिजु र म पोखरामा थियौँ। सुटिङ डेको दिनमा हामी बिहान 5 बजे उठेर फ्लाइ गरेर यहाँ आएर 8 बजेदेखि स्टार्ट गरेर अनि फेरि भोलि बिहानको 9 बजीसम्म फेरि प्रियङ्का दिजूको त अर्को पनि काम भयो, कन्टिन्यू गरिराख्नु भयो होइन। त्यो त्यसरी गऱ्यो, राम्रो भयो। एकदमै कम सर्ट पिरियड अफ टाइममा चाहिँ हामीले यतिको देखाउन सम्भव भयो। अनि फेरि यो हिजो रातिसम्म पनि एडिट भइरहेको थियो, फाइनल भएको थिएन। दुर्गेश दाई उहाँ बाहिर बसेर फोन गरेर के भइरहेछ कसो भइरहेछ एकदम रसमा होइन, तर जति छ हामीले एकदमै आफ्नो जी ज्यान लगाएर सबैजनाले मेहनत गऱ्यौँ र टाइटल सबै कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले काम गरेको छौँ, कस्तो छ एकचोटि हजुरहरूले प्रतिक्रिया दिनु होला हेरेर, अनि त्यही नै भन्न चाहन्छु। अनि धन्यवाद सबैजनालाई।
Thank you. र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिडियामा जो जो आउनु भएको छ मिडियाबाट सबैजनालाई र पत्रकार गुरुहरूलाई र मेरो फ्यामिलीबाट आउने सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ अगाडि ड्यासमा उभिनुहुने सम्पूर्णलाई मेरो चाहिँ अब अहिलेको सन्दर्भमा मलाई धेरै हुन्छ नि दुःख सुखमा मात्रै होइन, दुःखमा चाहिँ एकदम साथ दिने मेरो अङ्कल हुनुहुन्छ, नाताले चाहिँ उहाँ ससुरा हुनुहुन्छ पेम्बा लामा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतको यति धेरै बजेट बढिदियो कि होइन, म्युजिक भिडियोमा पनि यत्रो बजेट आउँदो रहेछ भनेर मैले बल्ल फर्स्ट टाइम यहाँ अहिले यो भिडियोबाट थाहा पाएँ। र उहाँले चाहिँ 8टा ज्वाइँ भनेर भन्नुभयो, मैले 8 दिएँ। त्यसपछि हामी दुईजना मिलेर यो गीतलाई अङ्कलले एकदम सपोर्ट गर्नुभयो, म पनि खेल्छु भन्नुभयो। अनि सहदेव दाई हुनुहुन्छ, सहदेव दाईले पनि सपोर्ट गर्नुभयो र हामी सबैजना तिनजना मिलेर एउटा लाइफमा एउटा राम्रो भिडियो बनाऊँ, राम्रो भोलि बुढेसकालमा पनि हेर्न हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो भिडियोलाई मेकिङ गऱ्यौँ। र त्यसपछि हामी सिधै बिजु भाइसँग भेट भयो। बिजु भाइले चाहिँ दाइ गीत बवाल छ गरौँ भन्यो, कविता पनि ओके। त्यसपछि प्रियङ्कालाई राख्नुपर्छ भन्ने कुरा भयो, अनि प्रियङ्काजीले पनि एक सर्टमै ओके भनिदिनु भयो। नमिल्ला नमिल्ला जस्तो भयो, त्यही पनि नो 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 म जसरी नै आउँछु भनेर आउनुभयो। त्यसको लागि धेरै धेरै thank you. र अडियोको पार्टमा चाहिँ मेरो प्यारो भाइ विमल छिनाल यहीँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्छ। म आफै एरेन्ज पनि गर्छु। म एरेन्ज चाहिँ कसरी भयो भन्दाखेरि हिजो इन्डियातिर हनी सिंह बादशाहहरूले आफ्नो एरेन्ज आफै गर्छ अरे भन्ने त्यो थाहा पाइसकेपछि यो बिचको जुन बिचको लफडामा चाहिँ म चाहिँ एरेन्ज सिक्न गएँ होइन। त्यो एरेन्ज सिकेर आज मैले यहाँ के गरेको छु भने दुश्मन हेरेको हेरेको मैले एरेन्ज गरेको। र किनकि लाइफमा मान्छेले जहिले पनि के गर्नुपर्छ, कुनै कुनै बाटो हिँड्दाखेरि त्यहाँ केही ठक्कन ठुकुन छ भने अर्को बाटो पक्रिहाल्नुपर्छ। त्यो बाटो पक्रिसकेपछि फेरि त्यो बाटोमा आउनलाई सजिलै हुन्छ जस्तो लाग्छ मलाई। र यसमा आनन्द दाईले चाहिँ एक बोलीमा चाहिँ आनन्द दाईले, दाई तपाईँ गेस्ट रोलमा भाइको दुश्मन छ धेरै हेरेको हेरे भनिदिनु पऱ्यो भनेको, दाईले ओके भनिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाईसँग योभन्दा पछाडि एउटा गीत आउँदैछ, मैले नै आफै लिरिक्स म्युजिक एरेन्ज गरेको छु, कमला भन्ने मुटुमा गऱ्यो हमला होइन, यो गीत पनि एलाउन्स गरिदिएँ मैले। र रङ्गी फिल्मको गीत पनि मैले लिरिक्स म्युजिक बनाएको थिएँ अनि आनन्द दाईलाई दिएँ, किनकि लेजेन्डलाई मैले गराएको लेजेन्डले गाउँदाखेरि अझ कस्तो हुन्छ भनेर मलाई अनुभव पनि हुन्छ भएको हुनाले चाहिँ रङ्गी फिल्ममा दिएको छ। छ भने माया हाई भन नभए बाई भन, यो गीत पनि दामी छ। हाम्रो गीतहरू सबै दामी छ, किनकि हामी दामी काम गर्छौँ, हामी दामी छौँ, हामी सबै नामी छौँ। त्यो भएको हुनाले हामीले चाहिँ के भन्न चाहन्छौँ भने एक्स्ट्रा गर्नुपर्छ। त्यही हो, हामीले यो भिडियोमा चाहिँ एक्स्ट्रा गर्न खोजेको हो। दुश्मन भनेर यो कसरी आयो भन्न चाहन्छ भने गाउँघरमा चाहिँ तपाईँको चाहिँ हेर्दा यसको सत्तुर हाँसे भन्ने हुन्छ नि त, त्यो सत्तुर हाँसे भन्दाखेरि अलिकति त्यो पोइन्टमा नमिलेको हुनाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ दुश्मन भन्दाखेरि चाहिँ राम्रो होला। दुश्मन हेरेको हेरै, अब कुनै प्रगति गर्दाखेरि जसको पनि दुश्मन हुन्छ लाइफमा, सबैको हुन्छ। त्यो भएको हुनाले यसरी चाहिँ मैले यो गीत सिर्जना गरेको हो र अहिले चाहिँ दर्शक श्रोताहरूसँग ल्याउँदैछु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। र एउटा जुन त्यो पैसा समातेर त्यो आहा होइन, कति उहाँले ल्याएको स्टेप है, प्रियङ्काजीले ल्याउनु भएको स्टेप हो, यो खतरा हुन्छ, यसरी दिनुपर्छ भनेर टक्क त्यो पैसा दिनुभयो। म एकछिन घर बुढीलाई पनि सम्झेँ अलमल्ले, अनि उहाँले बुढालाई सम्झिनु भने म बुढीलाई नि एकछिन नसम्झौँला भनेर अनि यो सिन गरेको। तर यो सिन राम्रो छ। मैले फेरि यो सिन चाहिँ मैले फर्स्टमा गएर मेरो बुढीलाई देखाएको, प्रियङ्काजीसँग यस्तो गरेँ के प्रब्लम छ भन्नुहुन्छ, छैन छैन भन्नुभयो। आज यहीँ हुनुहुन्छ, सोद्धा पनि हुन्छ मेरो मिसेसलाई। र त्यही हो, आज यहाँ छु मेरो मिसेसको कारणले छु। हरेक कुरालाई सपोर्टिङ गर्छ, हरेक कुरालाई पुस गर्छ, हरेक कुरालाई पुस गर्छ। त्यसको लागि I love you Prachi भन्न चाहन्छु। यही हो मेरो लागि, thank you.
First हाम्रो प्रोग्राम चाहिँ दुवै हामी सँगै प्रोग्राममा गएको थियौँ। त्यति बेलादेखि नै हामी धेरै क्लोज भयौँ र सँगै काम गर्ने बाचा पनि गरेका थियौँ र आज पुरा हुँदैछ। धेरै कामहरू छन् हाम्रा सँगै र एकदमै राम्रो काम गरेको छ र यो हेर्ने बित्तिकै म पनि कहाँ पुग्यो पुगेँ जस्तो लाग्छ।
हेरेको हेरे नै भयो गीत जस्तै।
हेरेको हेरे दुश्मन हेरेको हेरे, म गीत हेरेको हेरे भएँ है। र जति पनि अब बिजुदेखि लिएर होइन, अब कविता उहाँले त मेरो बादल वर्ष बिजुलीमा पनि काम गरेको थियो दुईजनाले होइन, एकदमै राम्रो त्यो गीत पनि भएको थियो त्यति बेला। र सँगसँगै अब इन्डस्ट्रीको अब क्विन सँगै भएपछि होइन, प्रियङ्का भएपछि त अब कुरै छैन, हरेक कुरा नराम्रो कुरा पनि राम्रो भएर आउँछ कि।
यो च्यालेन्ज चाहिँ म आफूले आफूलाई दिएको हो, किनकि जहिलेसम्म यो इन्डस्ट्रीमा आफूले आफूलाई च्यालेन्ज गर्दैन त्यो मान्छे कहिले पनि माथि जाँदैन। च्यालेन्ज त्यो हो। र पल्सालाई भनेर मैले कहिले नाम तोकेको छैन, हेर्नुहोस् होइन। मैले कसैलाई, मैले भन्छु नि म आफ्नो बाटो हिँड्छु, म कसैलाई पनि चलाउँदिनँ, मेरो आफ्नै प्याटर्न छ। हिजोको दिनमा पनि दुर्गेश थापाले त्यस्तै त्यस्तै गीत निकालेको थियो, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीतहरू, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, हरेक गीतहरू मेरो फरक प्याटर्नको छ। यो पनि फरक प्याटर्नको गीत हो र मैले कसैलाई होच्याउन खोजेँ होइन, कसैलाई चाहिँ डोमिनेट गर्न खोजेँ होइन। सबैले आफ्नो आफ्नो काम गर्न पाउनुपर्छ, सबैले आफ्नो आफ्नो काम गरेर खान पाउनुपर्छ। र मैले मेरो प्याटर्न यो हो र मेरो प्याटर्नलाई चाहिँ मैले न्याय दिएको हो। अब तपाईँहरूले कसरी लिनुहुन्छ यो तपाईँको हातमा छ।
ओके, धेरै खर्च भएको गीत भन्नुभयो, ठ्याक्कै कति खर्च भयो होला यो गीतमा?
एराउन्ड अब धेरै त के हो नि होइन, अब तपाईँहरूलाई थोरै लाग्छ होला, अब धेरै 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 गरेर पनि गर्नुभएको छ। तर यसमा अहिलेसम्म चाहिँ 7 लाख रुपियाँ खर्च भएको छ। 7 लाखको भिडियो हो। हामी वान डेमा चाहिँ एक वान डे वान नाइटमा मेरो लागि चाहिँ यो धेरै हो फेरि, किनकि मैले इन्डस्ट्री बुझाएको छु, यहाँ कति खर्च हुन्छ त्यहाँ कति खर्च हुन्छ त्यो मलाई थाहा छ होइन, क्यामेराले कति लिन्छ होइन, अरू मुर्गाहरूलाई त हान्छ यहाँ 10 लाख पनि हान्छ, 20 लाख पनि हान्छ होइन, तर मलाई त थाहा छ नि त। तर यो इन्डस्ट्रीमा म आफू कति 20 वर्ष भयो होइन, 20 वर्ष भयो स्ट्रगल गरेर अहिले यहाँ आएको। त्यो भएको हुनाले मेरो लागि चाहिँ यो 7 लाख चाहिँ एकदम धेरै हो।
होइन, त्यस्तो अब त्यस्तो देखाउनु पर्ने खालेको रिलेसनसिपमा म थिएँ भने म त्यस्तो स्टेपै बनाउँदिनँ थिएँ पहिला सुरु होइन, because यो स्क्रिनको लागि हो। यस्तो सिजलिङ खालेको गीत छ जहाँनिर यस्तो हाम्रो केमिस्ट्री देखाउन मिल्ने खालेको डान्स स्टेप्सहरू भइरहेको बेलामा चाहिँ मैले एउटा हुक खालेको स्टेप पनि बनाऊँ न त, जुन भोलि गएर भाइरल पनि हुन्छ। र त्यसमा खास ध्यान दिएर हेर्नु भयो भने डाइरेक्ट पोइन्ट अफ टच केही पनि छैन कि, खालि मैले पैसा मुखमा राखेको, उहाँले अर्को साइडबाट त्यो पैसा लिनुभएको। अनि मैले घर गएर सेयर चाहिँ गरेँ आयुषलाई, यस्तो यस्तो स्टेप गरेको थिएँ भन्दा उसको फर्स्ट क्वेसन थियो, छ्या पैसामा त कति जर्म्स हुन्छ, तिमीहरूले कति जर्म्स खायो होला चाहिँ भनेको थियो उसले होइन, किन पैसा फोहोर हुन्छ नि त, कति मान्छेको हातमा परेको हुन्छ, सो त्यो फोहोर चाहिँ कति खायो होला। सो उसको ध्यानमा अरू केही थिँदै थिएन, खालि कति फोहोर हुन्छ पैसामा, कतिचोटि हाल्यो होला तिमीहरूले मुखमा, कति जर्म्स खायो होला भन्ने मात्रै थियो, अरू केही कन्सर्न थिएन। होइन, नामै तोक्यो भने त अबि 2-3 वर्षसम्म यहीँ हुन्छौँ हामी, नाम चाहिँ नतोकौँ होला होइन। होइन, भन्नुको मतलब दुश्मन भन्दा पनि यस्तो हुन्छ, कति दुश्मनी धेरै लेभलको हुन्छ र धेरै डिफ्रेन्ट स्टाइलको हुन्छ जस्तो लाग्छ क्या मलाई। कोही कोही मान्छे चाहिँ जेलस भएर पनि दुश्मनी हुन्छ, किनभने एउटा सर्टन ठाउँमा म पुग्छु भन्ने लाइफमा सोचेको हुन्छ र सायद केही कारणले त्यहाँ पुगेन र अरू कोही मान्छे त्यहाँ पुग्यो भने पनि त्यो मान्छे अटोमेटिकली दुश्मन हुन्छ, किनभने ए त्यो चाहिँ पुग्यो म चाहिँ पुगेन भन्ने हुन्छ। प्लस धेरै अरू रिजन्सहरू हुन्छ क्या। अनि यो चाहिँ मैले अहिले बिस्तारै विथ एज विजडमहरू आउँछ नि त, धेरै मेच्योरिटी आउँछ, अनि म बुझ्छु कति धेरैचोटि दुश्मन चाहिँ अनह्याप्पिनेसले पनि आउँछ कि। यदि कसैले मलाई एकदमै ह्याप्पी देख्यो पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा, र एउटा सर्टन मान्छे त्यही लेभलको ह्याप्पिनेस पुग्न सकेन भने त्यो दुश्मन, किनभने यस्तो यस्तो कुराले पनि ट्रिगर हुँदो रहेछ क्या दुश्मनी भनेको नि। उसले किन पायो मैले किन पाएन, ऊ त्यहाँ किन पुग्यो म त्यहाँ किन पुगेन, उसँग किन धेरै छ मसँग किन छैन। सो त्यो चाहिँ मलाई के लाग्छ भने ममा कमी या मेरो फल्ट भन्दा पनि उहाँले आफैले आफ्नो लाइफ निहालेर हेर्न नसक्नु भएको जस्तो लाग्छ कि। त्यो जो मान्छेले त्यसरी सोच्नुहुन्छ त्यो उहाँकै कमजोरी हो जस्तो लाग्छ र त्यो मैले कहिले पनि चेन्ज गर्न सक्दिनँ, चाहे त्यो जेन्युन हेट होस् मेरो लागि या यतिकै कस्तो के भन्ठान्छ आफूलाई भन्ने खालेको हेट होस् या कति काम गरेको भन्ने खालेको हेट होस् होइन, मैले त्यसलाई कहिले एड्रेस पनि गर्न सक्दिनँ, चेन्ज पनि गर्न सक्दिनँ। सो मैले बेस्ट गर्न सक्ने भनेको चाहिँ आफ्नै बाटो हिँड्ने हो, उहाँले भने जस्तै अझै बेस्ट आफ्नो बेस्ट भर्जन दिन खोज्दै जाने हो, विथ एभ्री पासिङ डे अझै मेहनत गर्दै जाने हो होइन। म यो एउटा लाइन धेरैचोटि धेरै ठाउँमा भनेको पनि छु र म फलो पनि गर्छु कि हामी रिलिजनमा त हामी डिफ्रेन्ट डिफ्रेन्ट भगवान् फलो गर्छौँ, कसैलाई कुन भगवान् मन पर्दैन, कसैलाई कुन रिलिजन मन पर्दैन, कोही मन्दिर जानु हुँदैन, कोही चर्च जानु हुँदैन भने पुरै संसारले एउटै मान्छेलाई मन पराउनै पर्छ त पर्दैन नि। You should be able to accept that जस्तो लाग्छ कि। कोही मान्छेले मलाई मन पराउनु हुँदैन भने it's okay, it's fine त्यस्तो लाग्छ मलाई चाहिँ।
यो भिडियोमा दुश्मन अब फरक फरक त्यो लाइक कतिको बुझ्नुभयो हजुरहरूले होइन, त्यो दुईजना दुश्मन देखेको छैन। अनि यसको क्लियरिफिकेसन चाहिँ I think हाम्रो डिरेक्सन टिमले गर्नुहुन्छ होला। अनि रियलमा भन्नुपर्दाखेरि हेर्नुहोस् हजुर, मलाई जज गरेको हो प्रियङ्का म्यामले। पहिला म केही पनि नहुँदाखेरि इन्डस्ट्रीमा भर्खर छिर्दाखेरि उहाँ इन्डस्ट्रीको टप हुनुहुन्थ्यो र स्टिल पनि हुनुहुन्छ होइन। त्यो लेभलदेखि उहाँले मलाई ग्रुमिङ गर्नुभएको, म किन उहाँलाई इन्सपिरेसन भन्छु भन्दाखेरि अहिले पनि हजुरले एन्सर सुनि नै हाल्नुभयो होइन, यति मोटिभेटिङ छ। बुगिबीमा केही पनि थिएन, हामी लाइक नर्मल एउटा नर्मल साधारण मान्छे, पब्लिक फिगर पनि थिएन नि त, तर एउटा जजको काम जज गर्ने जाने थियो नि त। तर उहाँले यति मजाले हामीलाई त्यहाँ कन्टेस्टेन्टलाई पनि आएर यति मजाले ग्रुमिङ गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो होइन, हामीलाई त्यो पाथहरू देखाउनुहुन्थ्यो, यसरी गर्नु यसरी गर्नु भनेर। त्यहाँदेखिबाट भएको कारणले गर्दाखेरि चाहिँ I feel like सानो बेबी जस्तो फिल हुन्छ कि म चाहिँ उहाँको, अनि स्टिल पनि मलाई गाइड गरिरहनु भएको हुन्छ होइन। अनि त्यो हुनाले चाहिँ त्यस्तो त आउँदै आउँदैन, लाइक त्यो पार्टै भएन नि त। अनि म चाहिँ उहाँलाई मेरो इन्सपिरेसनको रूपमा र इन्डस्ट्रीमा कसरी चल्ने धेरैजना आर्टिस्टहरू छन्, तर म चाहिँ उहाँलाई किन लिन्छु भन्दाखेरि हजुरहरूलाई थाहा नै छ प्रियङ्का कार्कीको जर्नी होइन, यो इन्डस्ट्रीमा कस्तो छ भनेर सबै कुराको उहाँकै फुट स्टेपमा हिँड्ने प्रयास गर्छु र धेरै कुरा सिकेको छु र उहाँले पनि धेरै गाइड गर्नुहुन्छ एन्ड I'm very thankful. अनि त्यस्तो केही पनि छैन। अलिअलि हजुरले भन्नुभएको जस्तै हजुरको 3 वर्ष लाग्छ भने मेरो 1.5 इयर्स चाहिँ लाग्छ दुश्मनको नाम भन्नलाई हुन्छ हजुर। किन भन्दा सबैजनाले भन्नुभएको जस्तो एउटा राम्रो पाथमा हिँडिसकेपछि चाहिँ मन पराउने मन नपराउने सबैको आफ्नो फ्लेभर हुन्छ होइन। त्यसलाई दुश्मन भन्दा पनि आफ्नो टेस्ट हो नि त। कसैलाई पिरो मनपर्छ, कसैलाई गुलियो मनपर्छ, अब त्यो हामीले भन्न मिल्दैन नि त पिरै खाऊ या गुलियो खाऊ भनेर। अनि मेरो पनि आफ्नै प्याटर्न छ, हिँडिरहेको छु, अझै एक्सप्लोर गरिरहेको छु, अझै धेरै कुरा गर्नु बाँकी छ। अझ झन् यो मुभीको एक्लो मुभीको पोस्टर आएपछि चाहिँ मलाई झन् धेरै थाहा भयो कि दुश्मन को को रहेछ। प्रियङ्का दिदीले पर्सनली मलाई मेरो मुभीको पोस्टर आउँदाखेरि उहाँले सेयर गर्नुभयो होइन, एट the same time मलाई यति राम्रो स्विट म्यासेज पनि लेख्नुभयो। अनि मेरो आफ्नै साथीहरूले चाहिँ क्या इग्नोर गरिदिरहेको, जुन चाहिँ पहिला सपोर्ट गर्नेहरू हुन्छ नि त। सो जति हजुर प्रगति गर्नुहुन्छ त्यति चाहिँ दुश्मन अगाडि आउँदो रहेछ क्या। अनि त्यो चाहिँ मैले फिल गरेँ यो एक्लो मुभीबाट चाहिँ। अझै हेरौँ, लाइफमा धेरै अगाडि बढ्न बाँकी छ, अब कतिजना फिल्टर हुँदै जान्छ लाइफमा, यो बस सुरुवात हो हजुर। तर दुश्मन भएन भने चाहिँ चलेको भएन भन्छ नि मान्छेहरूले, त्यो चाहिँ थाहा भएन। सबैको छ, सबैको। त्यही हो।